हिजोसम्म नेपालको एक इन्च भूमि पनि नछड्ने कुरा गर्नेहरू आज आफ्नै नेताको बचाउ गर्न नेपालले भारतको भूमि मिचेको प्रमाण खोजेर हिँडिराखेको छन्। योभन्दा दुःखद केही हुन्छ जस्तो लाग्दैन।
देशको सिमाना, देशको अखण्डता, देशको सार्वभौमसत्ता जोगाउने कुरा हो। यसमा हामी सबैजना यहाँ उपस्थित सबै सांसदहरूको एउटै माग हुनु जरुरी छ। प्रधानमन्त्री जस्तो सरकारको प्रमुख व्यक्तिले जुन यो 17 गते राख्नुभएको अभिव्यक्ति छ, त्यो अभिव्यक्ति अविलम्ब सच्याउनुपर्छ। प्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुनुपर्छ भन्ने म माग राख्दछु।
दर्शकवृन्द, नेपालका प्रधानमन्त्री बालेन शाहले त्यो दिन संसदको रोस्टममा कुन शब्द प्रयोग गरेका थिए जुन शब्दले देशकै सार्वभौम सम्पन्नतामाथि प्रश्न गरेको थियो? के त्यो शब्द जायज थियो या त्यो शब्दले खासै फरक पार्दैन? आज संसदमा मात्र होइन, देशमा नै त्यो एक शब्दले किन भुइँचालो ल्याएको छ? सुनौ उहाँकै त्यो शब्दमा।
र लिपुलेक लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसके, यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
आजभोलि केही मानिसहरू आफ्ना नेताले जे भन्यो त्यसलाई सही साबित गर्न देशकै विरुद्ध प्रमाण खोज्न दौडिरहेको छन्। देशको सीमा, सार्वभौमिकता र राष्ट्रिय स्वाभिमान बहसका विषय हुन सक्छन्, तर नेताको एउटा अभिव्यक्तिलाई बचाउन आफ्नो राष्ट्रकै दाबी कमजोर बनाउने काम कदापि राष्ट्रवाद होइन र यो सदनको सम्मानित माननीय ज्यूहरूले त्यस किसिमका गतिविधि नगर्न आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द, संसदको त्यो बोलीले आज संसद भवनमा आन्दोलन भइरहेको छ, संसद अवरुद्ध भइरहेको छ भने सडकमा पनि त्यत्तिकै आन्दोलन भइरहेको छ। विद्यार्थी युनियनहरूले आन्दोलनकै घोषणा गरेर सडकमा आएका छन्। देशमा विदेशमा यसको विभिन्न आलोचनात्मक र समालोचनात्मक टिप्पणीहरू भएका छन्। फेसबुक, टिकटक, अन्य सामाजिक सञ्जालमा घोर विरोध भइरहेका छन् र कतिले त बालेन शाहलाई देशद्रोहीसम्म भन्न भएका छन्। बौद्धिक सर्कलले पनि यसलाई एकदमै गम्भीर रूपमा लिएका छन्। अब के हुन्छ त दर्शकवृन्द? भारतले भने यसलाई एकदमै राम्रो पक्षको रूपमा हेरेको छ। राजनीतिक दृष्टिकोणले हेर्दा यो एकदमै संवेदनशील कुरा हुन आउँछ। दर्शकवृन्द, तपाईहरूलाई थाहा छ देश मिचिनु चलन गर्नु भनेको के हो? र यदि बालेन शाहले भनेका यी शब्द साँच्चीकै देशको हित विपरीत छ भने हाम्रा प्रधानमन्त्रीलाई संविधान सम्मत के कारबाही हुन सक्छ त दर्शकवृन्द? म तपाईलाई यो विषयमा जानकारी गराउन चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टी जो रुलिङ पार्टीको रूपमा रहेको छ, ऊ पार्टीको पनि प्रतिनिधि सभामा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले बोल्नुभएको नेपालले भारतको सीमा मिचेको छ भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हो? यो सम्मानित सदनबाट आम नेपाली नागरिकलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो धारणा सार्वजनिक गर्नुपर्छ।
यो सार्वभौम संसदमा बोलेको कुरा यहाँ सबैलाई थाहा भएको विषय हो। यो गम्भीर आपत्तिजनक विषय छ।
संवाद गर्दै जाउँ। यसरी जाँदाखेरि यहाँहरूले राखेको जुन जिज्ञासा छ, जुन विषय छ, त्यसमा पनि सम्बोधन हुन्छ भन्ने मेरो बुझाइ हो, मेरो अपेक्षा हो। भने हामीले सदन सञ्चालन गर्दै जाँदाखेरि जनताका अन्य मुद्दाहरू, बजेटको विषय, अन्य विषयहरू पनि हामी सँगसँगै लिएर जान सक्छौँ।
शाहजीले यसै संसदभित्र एउटा अभिव्यक्ति दिनुभएको थियो। त्यो अभिव्यक्ति कि नेपालले पनि भारतको जग्गा मिचेको छ, कि त त्यो स्टेटमेन्ट चाहिँ फिर्ता लिनुपर्छ, कि त उहाँले आएर आम माफी चाहिँ यसै संसदबाट माफी माग्न चाहन्छ। हाम्रो नेपाली कङ्ग्रेसको यो कडा आपत्ति हो सभामुख महोदय।
यो हाम्रो नियमावलीको नियम 4 को 1 मा के भनिएको छ भने प्रत्येक सदस्यले बैठकमा आउनुपर्नेछ र बैठकमा आउनु अघि बस्नु अगाडि हाजिर गर्नुपर्नेछ भन्ने छ। म प्रधानमन्त्रीज्यू यहाँ आउँदाखेरि उहाँको हाजिर गर्नुभएको छ कि छैन त्यो हेर्नका लागि अभिलेख शाखालाई म अनुरोध गर्न चाहन्छु। यदि उहाँले हाजिर गर्नुभएको छैन भने उहाँ यो प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ र यदि उहाँ यो तपाईँको चाहिँ के अरे प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ भने संविधानको धारा 77 को 1 को गले निज चाहिँ तपाईँको प्रतिनिधि सभाको सदस्य नरहेमा, प्रतिनिधि सभाको सदस्य नरहेको हकमा प्रधानमन्त्रीको पदबाट मुक्त हुनुपर्छ भन्ने व्यवस्था गरेको छु। म उहाँको हाजिर यो अभिलेखमा छ कि छैन, उहाँ कतिचोटि आउनुभयो अहिलेसम्मको सदनको बैठकहरूमा र कतिचोटि उहाँले हाजिर गर्नुभयो, यो पनि देखाइदिनका लागि म अनुरोध गर्न चाहन्छु।
संसदीय मर्यादा कायम गर। सीमा सम्बन्धी प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्ति फिर्ता गर।